धन्यवाद। म विनोद कुमार यादव, यसरी आदर्श माध्यमिक विद्यालयका शिक्षक र नेपाल शिक्षक संघ जिल्ला कार्य समिति मोरङका अध्यक्ष। मेरो सानो परिचय यही हो। र अहिले शिक्षा मन्त्रालयबाट जुन परिपत्र आएको छ, पक्कै पनि निश्चय पनि यो राम्रो कुरा हो। र तपाईको प्रश्न पनि एउटा महत्त्वपूर्ण प्रश्न छ हाम्रो मुलुकको सन्दर्भमा। मूल कुरा के छ भन्दाखेरि हामीले 10 बजेदेखि 4 बजेसम्म नेपाल सरकारलाई श्रम बेचेका छौँ, त्यसको पारिश्रमिक लिन्छौँ। बालबालिकाको पठन पाठनका लागि हामी चाहिँ नि पारिश्रमिक लिन्छौँ। र त्यो समय खण्डमा हामीले सम्पूर्ण समय बालबालिकाको पठन पाठनमा उपलब्ध गराउनुपर्छ भन्ने मेरो एउटा मान्यता हो। र जहाँसम्म राजनीति गर्ने सवाल छ, मलाई के लाग्छ भन्दाखेरि नेपाली शिक्षकहरू, मेरो एउटा व्यक्तिगत बुझाइ छ, राजनीति गर्दैन। 10 बजेदेखि 4 बजेसम्म जुन हामी नेपाल सरकारलाई श्रम बेचेका छौँ, त्यो 10 बजेदेखि 4 बजेसम्म हामी कक्षा कोठामा बालबालिकालाई पढाइरहँदाखेरि हामी राजनीतिक भेदभाव गर्दैनौँ। त्यो साना ससाना बालबालिकाहरूसँग हामी राजनीतिक आस्थाको आधारमा, राजनीतिक विचारधाराको सुगन्धको आधारमा त अमुक पार्टीको बालबच्चा, तेरा अभिभावक फलानु पार्टीको फलानु पार्टीको, त्यो हिसाबले हामी विभेद गर्दैनौँ। मेरो एउटा व्यक्तिगत बुझाइ छ। हामी 10 बजेदेखि 4 बजेसम्म आफ्नो कक्षा कोठामा निस्वार्थ रूपले हामी पठन पाठन गर्छौँ। र यदि कुनै शिक्षक हुन सक्छ, केही शिक्षकहरू राजनीतिक रूपले प्रभावित भएर राजनीतिक दलका, अमुक राजनीतिक दलका कार्यक्रममा जान्छन् अथवा सहयोग गर्छन् भने त्यसका लागि अहिले नियमनकारी निकायहरूले नियमन गर्न सक्नुपर्दछ, मेरो बुझाइ हो। र जहाँसम्म सवाल छ लोकतन्त्र व्यवस्थासँग एउटा सम्बन्धित विषयवस्तुहरू म यहाँले प्रश्न गरेको आधारमा मैले उत्थान गर्न चाहन्छु यो सञ्चार माध्यममा कि लोकतन्त्र व्यवस्था रहन्जेलसम्म लोकतन्त्र व्यवस्थामा ट्रेड युनियन हुन्छ। हामी पेसाकर्मी हौँ। पेसाकर्मीले आफ्नो पेसागत सुरक्षाका लागि, आफ्नो चाहिने सेवा सुविधा प्राप्तिका निमित्त हाम्रो ट्रेड युनियन रहन्छ र ट्रेड युनियन मार्फत हामी आफ्नो चाहिँ आफ्ना एउटा दबावमूलक कामहरू गर्छौँ। होइन, नेपाल सरकारसँग एउटा कलेक्टिभ बार्गेनिङ गर्छौँ, हामी सामूहिक सौदाबाजी गर्छौँ कि आफ्नो चाहिँ नि एउटा सेवा सुविधा प्राप्तिका निमित्त, आफ्नो पेसाको मर्यादित पार्नका निमित्त, आफ्नो पेसाको सुनिश्चितताका निमित्त यस्ता हामीले चाहिँ नि एउटा ट्रेड युनियन मार्फत हामी त्यो कुरा गर्छौँ। अब यति राजनीतिका सवालमा चाहिँ नि बिल्कुलै चाहिँ नि राजनीतिक दलमै हिँड्नुपर्छ भन्ने छैन भन्ने मेरो भनाइ हो।
जस्तै अब अहिले शिक्षा मन्त्रीले जुन अहिले जिल्ला स्वयं समितिमै ती परिपत्र पनि गरिसकेको छ, त्यस्ता शिक्षकलाई चाहिँ कारवाही गर्नु भनेर निर्देशन दिएको छ। यो निर्देशन चाहिँ कार्यान्वयन कतिको हुन्छ कि हुँदैन?
होइन, अब शिक्षा मन्त्रीज्यू अब बालवाला अहिले शिक्षा मन्त्री हुनुहुन्छ होइन। अब नियम कानुन त्यसै गरी बनाउँदाखेरि अब त्यो पनि अब शिक्षक, मलाई लाग्छ कि शिक्षकहरू कक्षा कोठा छोडेर राजनीतिमा जाँदैन। राजनीतिमा गए पनि कसरी जान्छ भन्दाखेरि 10 बजेदेखि पहिला, 10 बजे पछि कि जान्छ कि जस्तो लाग्छ। त्यो पनि म यकिन गरेर भन्न सक्दिनँ, किनभने यो पनि सामाजिक प्राणी हो। सामाजिक प्राणीको नाताले एउटा समाजसेवा गर्ने र समाजसेवासँग सम्बन्धित अरू अरू गतिविधि गर्ने, अब त्यसलाई राजनीति भन्न मिल्दैन। र लोकतन्त्र व्यवस्था छ, यसमा पक्कै पनि जति पनि एउटा सार्वभौम सत्ता सम्पन्न जनता छ, चाहे त्यो शिक्षक होस्, चाहे त्यो प्राध्यापक होस्, चाहे त्यो कानुन व्यवसायी होस्, चाहे त्यो अन्य अड्डाका कर्मचारी होस्, उसको चाहिँ नि एउटा स्वतन्त्रता हुन्छ।
जस्तै एउटा म उदाहरणका लागि भन्छु, मतदान गर्ने बेलामा आखिरमा हरेक व्यक्ति चाहे त्यो कर्मचारी भए पनि मतदान त गर्छ होइन, त त्यो एउटा राजनीतिक आस्थाको आधारमा गर्छ, त त्यो कुरामा ब्रेक लाउन सकिँदैन भन्ने मेरो मान्यता हो।
जस्तै अब महासङ्घले चाहिँ अब हडतालकै अब एउटा विज्ञप्ति नै निकालिसकेको हुन्छ। अब यो हडतालै गर्नु पर्यो, स्कुलै बन्द गर्नु पर्यो भने तपाईँहरूले चाहिँ अभिभावकहरूलाई चाहिँ अब हामी स्कुल कुन आधारले बन्द गर्छौँ, किन बन्द गर्छौँ भनेर उहाँहरूलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ त? अब
होइन, एउटा कुरा मेरो बुझाइमा के छ भन्दाखेरि अब शिक्षा भनेको पूर्वाधारको पूर्वाधार हो होइन। शिक्षक एउटा स्वतन्त्र रूपले बस्नुपर्छ, मानसिक तनाव रहित बन्नुपर्छ। यदि मानसिक रूपले एउटा त्रसित छन्, मानसिक रूपले ग्रसित छन् भने त्यो व्यक्तिबाट पक्कै पनि कार्य सम्पादन एउटा प्रभावकारी हुन सक्दैन। त्यसका लागि कक्षा कोठामा जानु पूर्व नै सम्बन्धित शिक्षक एउटा स्वतन्त्र रूपले र स्वतन्त्र मानसिक रूपले अनि खुसीको अवस्थामा कक्षा कोठामा प्रवेश गर्नुपर्दछ। त्यो प्रवेश गरेर चाहिँ गरेको पठन पाठन अलिक प्रभावकारी हुन्छ। त्यस कारणले गर्दाखेरि महासङ्घको जहाँसम्म आन्दोलन जुन एउटा नेपाल सरकार ले रिकग्नाइज गरेको अर्गनाइजेसन हाम्रो नेपाल शिक्षक महासङ्घ हो र महासङ्घले जे कार्यक्रमहरू ल्याउँदैछन् त्यो बिल्कुल चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि शिक्षा क्षेत्रमा सुधारकै कुराहरूसँग जोडिएका छन्। अब कारवाही गर्ने मानसिक शिक्षक एउटा बौद्धिक जमात हो, शिक्षकलाई प्रोत्साहित गर्नुपर्ने, उसको मनोबल उच्च पार्नुपर्ने ठाउँमा कारवाही गर्ने, त्यसलाई चाहिँ नि एउटा मानसिक रूपले त्रसित गर्ने त्यस्तो किसिमको क्रियाकलाप भयो भने त्यसबाट भएको कार्य सम्पादन प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तै अब शिक्षकहरू पनि तपाईँलाई गाउँ ठाउँ अब विभिन्न ठाउँमा चाहिँ के हुन्छ भनेदेखि अब शिक्षकहरू पढाइरहेको बेलामा पनि अब तपाईँलाई आफ्ना पार्टीका कार्यकर्ताहरू थानामा अन्त दुर्घटना भयो के भयो थानामा जाने बित्तिकै त्यो कर्मचारीहरू विद्यालय नै छोडेर गएको पनि आम सर्वसाधारणको बुझाइ पनि रहेको छ, देखिरहेका पनि छन्। त्यस्तो शिक्षकहरूलाई केही लागि पनि ठिक हुन्छ कि हुँदैन, के छ यो चाहिँ?
होइन, अब जस्तै हेर्नुहोस्, यसलाई दुई तरिकाले हामी हेर्न सक्छौँ। जस्तै म आफ्नै उदाहरण दिन्छु, म एउटा शिक्षक हुँ र कुनै घटना मेरो पारिवारिक घटना घटिदियो भने त्यहाँ थानासँग इलाका प्रहरी प्रशासनसँग जोडिएर आउँछ भने मलाई पक्कै पनि आफ्नो विद्यालय बिदा लिएर त्यहाँ पुग्नुपर्छ। त्यो बाटो अलग हो। बिल्कुल एउटा हरेक किसिमका मुद्दामा हरेक किसिमका एउटा कार्यकर्ताको हिसाबले थाना जानु त्यो गलत हो, त्यो राम्रो कुरा होइन।
जस्तै यो अब महासङ्घले गरेको जुन आह्वान गरेको छ, अब विज्ञप्ति निकालिसकेपछि अब यो महासङ्घले चाहिँ अब ब्याक हुन्छ कि अब शिक्षकहरूलाई नै अब होइन आन्दोलन गर्नुपर्छ, आन्दोलन गरेर चाहिँ सरकारै ढाल्नुपर्छ भन्ने अवस्थामा पुग्छ पुग्दैन?
होइन, महासङ्घको त्यो तागत त पुग्दैन सरकार ढाल्ने। बरु नीति नियम केही अब शिक्षक नेपाली शिक्षकहरूको मान मर्दन हुने गरी शिक्षा नियम ऐन कानुन ल्याउँछ भने त्यसका लागि चाहिँ नि आन्दोलन गर्न सकिन्छ। महासङ्घको आन्दोलन भनेको शिक्षा ऐनमा व्यवस्था भए बाहेक थप सेवा सुविधाको व्यवस्था गराउने, पेसागत एउटा ग्यारेन्टी गराउने त्यो कुरा हो। सरकार ढाल्ने कुरा महासङ्घको तागत हुँदैन, त्यहाँ बल पुग्दैन,
जस्तै अब शिक्षा ऐनमै चाहिँ अब राजनीति गर्नु हुँदैन भनेर चाहिँ उल्लेखै गरिरहेछ हैन। त्यो उल्लेख गरिसकेपछि अब शिक्षा मन्त्रीले नै अब यो स्टेप चालिसकेपछि त अब शिक्षकहरूले पनि अब त्यसलाई चाहिँ कसरी हेर्नु? शिक्षा ऐनमा त छ नि राजनीति गर्नु हुँदैन, सङ्गठनमा सदस्यता लिनु हुँदैन भनेको त छ नि ऐनमा त हैन, तर हुँदैन।
त्यो लिनु हुँदैन।
तर यसरी लिँदाखेरि पनि अब सुमना श्रेष्ठ अब शिक्षा मन्त्रीले गरिरहेको कदमलाई चाहिँ कुन रूपमा चाहिँ तपाईँले हेर्नु भएको छ?
होइन, राजनीतिक दलको सदस्यता लिनु हुँदैन भन्ने मेरो पनि एउटा बुझाइ छ होइन। राजनीतिक दलको सदस्यता लिने बित्तिकै त्यो राजनीतिक दलको सदस्य भइहाल्यो नि होइन। त्यस कारणले गर्दा त्यो अब सदस्य भइसकेपछि पार्टीले अराएका काम अथवा पार्टी सङ्गठनका काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि राजनीतिक दलको सदस्यता लिनु हुँदैन है। उहाँले भनेको कुरा एकदम मलाई राम्रै लाग्छ व्यक्तिगत रूपले होइन।
अब त्यसमा चाहिँ नि अब कारवाही गर्ने जहाँसम्म सवाल छ, त्यो सवालमा अब जुन जुन शिक्षक त्यस्ता किसिमको गतिविधिमा सामेल हुन्छ त्यो चाहिँ नि कारवाहीमा पर्न सक्छ, नीति नियम बनायो भने अथवा अहिले शिक्षा ऐनमा पनि छँदैछ र थप केही व्यवस्था भयो भने त्यो अनुसार गर्न सक्छ।
जस्तै अब शिक्षकहरू चाहिँ राजनीतिमा किन लाग्नु त, लाग्नुपर्ने कारण के? जस्तै अब अहिले आम अब बढुवा हुँदाखेरि पनि सरुवा हुँदाखेरि पनि राजनीति पहुँचै चाहिन्छ, त्यो त्यही भएर चाहिँ संरक्षणको लागि पार्टी सदस्यता लिएको हो कि के हो?
त्यो पनि तपाईँको भनाइ एकदम सान्दर्भिक नै जस्तो लाग्छ मलाई। अब यहाँ कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अब शिक्षकहरू पार्टीको संस्था किन लिने होइन, अथवा अन्य कर्मचारी नै किन लिने संस्था। तर यहाँ बाधात्मक परिस्थिति छ। बाधात्मक परिस्थितिले गर्दाखेरि अब जस्तै हामी अस्ति असोज 3 गते त्यत्रो ठुलो आन्दोलन काठमाडौँमा माइतीघर मण्डेलामा गऱ्यौँ। त्यो आन्दोलन गरिरहँदाखेरि आन्दोलन चाहिँ नि एउटा उचाइमा पुग्यो। तथापि पनि अब त्यहाँ चाहिँ नि सम्झौता गरिसकेपछि त्यो सम्झौता गरेका बुँदाहरू त्यो कार्यान्वयन गराउनका लागि होइन, अब सम्पूर्ण राजनीतिक दलका सांसदहरूसँग मन्त्रीहरूसँग एउटा पक्षीकरण गर्नुपर्ने बाधात्मक अवस्था। सरकार इमान्दार भइदिँदाखेरि एउटा जनसागर नै ओर्लिएका थिए। लाखौँ लाखका सङ्ख्यामा पूर्व मेचीदेखि महाकालीसम्मका शिक्षकहरू माइतीघर मण्डेलामा उपस्थित भएका थिए। त्यत्रो सङ्ख्यामा उपस्थित हुनु भनेको त्यसलाई राष्ट्र स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय जगतले पनि निहालेर हेऱ्यो र त्यो आन्दोलनलाई ब्रेकडाउन गर्नका लागि सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि त सम्झौता गरी त्यस्ता थुप्रै सम्झौताहरू छन्, 50 51 बुँदे सम्झौता छन्, 30 बुँदे सम्झौता छन्, पछिल्ला मितिमा 6 बुँदे सम्झौता महासङ्घसँग गरेको नेपाल सरकारले गरेको सम्झौता। त त्यो इमान्दारीका साथ कार्यान्वयन गरिदियो भने त पार्टी सांसदसँग, पार्टीका मन्त्रीसँग, पार्टीका नेताहरूसँग त पक्षीकरण गर्नुपर्ने हुँदैन नि त हैन। अब त्यत्रो आन्दोलन भयो, आन्दोलनलाई चाहिँ नि एउटा आन्दोलन उचाइमा पुग्यो, त्यसपछि ल है अब वार्ता गरौँ भनेर गुहारे पेसागत समूहका नेताहरू चाहिँ नि गए वार्तामा नेपाल सरकारसँग। वार्ता गरिसकेपछि त्यसलाई इमान्दारीको साथ पुरा गर्नु पर्यो नि त, कार्यान्वयन गर्नु पर्यो नि त, त्यो छैन। कता कता बैमानी छन् हाम्रा शिक्षक, नेपाली शिक्षकप्रति बैमानी गरिरहेका हुन्छन्। अब त्यसका त्यो कार्यान्वयन गर्नका लागि त्यसरी चाहिँ नि एउटा राजनीतिक व्यक्तिसँग पक्षीकरण गर्नुपर्ने, सहयोग माग्नुपर्ने, गुहार्नुपर्ने बाधात्मक परिस्थिति सिर्जना गर्छ। त्यस कारणले गर्दा पनि हुनसक्छ हामी नेपाली शिक्षक राजनीतिक दलसँग कोही न कोही कुनै न कुनै राजनीतिक दलसँग आबद्ध हुन्छ जस्तो लाग्छ।
जस्तै अब तपाईँलाई नेपालमा मात्रै शिक्षकहरू राजनीतिमा लागेको, तर अन्य देश बाहिरी देश अब मा चाहिँ शिक्षकहरू चाहिँ राजनीतिमा पेसामा लागेका छैनन्, सदस्य पनि लिएको छैनन् भन्ने कुरा पनि छ। नेपालले नै चाहिँ त्यसै सदस्यता लिएर बस्नुपर्ने र अन्त अरू देशहरूमा चाहिँ त्यो छैन, तर यहाँ चाहिँ त्यसरी किन गर्नु पर्यो?
होइन, यसो कि अरू मुलुक अब छिमेकी मुलुकको कुरा गरौँ होइन, त्यसभन्दा पहिले मैले अघि पनि सन्दर्भ कोट्याइसकेका थिएँ। शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो। जबसम्म मुलुकमा शिक्षाको विकास हुँदैन तबसम्म अन्य सेक्टरहरू जति पनि छन् त्यो त्यति प्रभावकारी ढङ्गले अगाडि बढ्दैन, मेरो एउटा बुझाइ हो। र अब नेपाल सरकारको मातहतमा रहेका विद्यालय शिक्षा, समुदायिक शिक्षा, अब त्यसमा चाहिँ काम गर्ने शिक्षक कर्मचारी समय सापेक्ष अब सेवा सुविधाहरू नदिइरहेको अवस्था, समय सापेक्ष एउटा जस्तै एउटा विद्यालय कर्मचारीले अहिले कुनै पालिकामा 15,000, कुनै पालिकामा 8,000 मासिक वेतन लिएर काम गरिरहेछन् होइन। अब यी जसले बालबालिकाको औँला समातेर क ख सिकाउँछन् बालवर्गका शिक्षक, उनको वेतन चाहिँ नि 15,000। अब 15,000ले परिवार धान्न, आफ्नो जीविकोपार्जन गर्न त धौधौ पर्छ होइन। अब त्यस कारणले गर्दा पनि हुनसक्छ। अब अझै छिमेकी मुलुक भारतकै कुरा गर्दाखेरि त्यहाँ मनग्गे छ, तलब स्केल राम्रो छ, सुविधा राम्रो छ। अब सबै कुरा अब भनौँ नि पर्याप्त भइसकेपछि त यो कुरो कुनै पनि शिक्षकको दिमागमा चाहिँ नि पठन पाठन अध्यापन गर्ने काम मात्रै रहन्छ। तर यो मुलुकमा त्यो छैन। हामी शिक्षाकर्मी भए पनि कता न कता आफ्नो एउटा पारिवारिक व्यवस्थापन समयअनुसार गर्नका लागि कुनै न कुनै अर्को व्यवसायको छनौट, चाहे पूर्वजले गरिआएको खेतीपाती त्यतातिर अलि समय दिनुपर्ने होइन, त्यस्तो हो। त यहाँ चाहिँ नि त्यसो कुराहरू समस्या छ है। अब छिमेकी मुलुककै कुराहरू गर्दाखेरि त्यताका वास्तवमा राजनीतिक दलसँग आबद्ध हुँदैनन् तिनीहरू, किनभने तिनीहरूलाई त पर्याप्त दिएको छ। हामी के चाहन्छौँ भन्दाखेरि नेपाली शिक्षक कि 12 बजे मध्यरातमा उठ्दा पनि कि कक्षा कोठा र चक डस्टर सम्झिने वातावरण बनोस् यो मुलुकमा होइन। चाहे सपनामा पनि कक्षा कोठा बालबालिका सम्झिने चाहिँ एउटा वातावरण बनोस् मुलुकमा, त्यो त छैन। यहाँ त समस्यै समस्याले ग्रसित, देश पनि समस्याले ग्रसित, शिक्षक कर्मचारी पनि समस्याले ग्रसित, हरेक पाटामा समस्या समस्या छ।
यो समस्या भएपछि चाहिँ राजनीतिमा लागेपछि चाहिँ समस्याको समाधान हुन्छ र फेरि
त्यसकारण होइन, राजनीतिमा लागेर हुँदैन। अब त्यही त मैले अघि महासङ्घको आन्दोलनको कुरा म हजुरलाई मैले अवगत गराइसकेँ होइन। महासङ्घको आन्दोलन भयो होइन, वार्ताका लागि गुहारे नेपाल सरकारले वार्ता गरे, वार्ता गरिसकेपछि इमान्दारीका साथ अक्षरशः जति जति बुँदामा सहमति भएको छ, वार्ता भएको छ, त्यो त अक्षरशः पालना गर्नुपर्ने हो नि त इमान्दारीका साथ। त्यसका लागि हाम्रा शिक्षक नेताहरू चाहिँ नि प्रत्येक नेताको घर घर दैलो दैलोमा किन गुहार्नु पर्यो होइन? एउटा हामीले गरेका सहमति सम्झौतालाई अक्षरशः पालना गराइदियो है भनेर भन्न चाहिँ गुहार्न किन जानु पर्यो? इमान्दारीका साथ पालना गरिदिए हामी त जानु पर्दैन थियो होला नि त। हो, त्यस्ता त्यस्ता कुराहरू समस्याहरू छन्।
भनेपछि अब शिक्षा मन्त्रीले गरेको कदम चाहिँ यो फेल हुन्छ। अब
फेल त अब नभनौँ, अब त्यसरी नीति नियम बनाएर एउटा शिक्षा ऐन ठोस रूपले बनाएर अगाडि बढ्यो भने त फेल नहुन पनि सक्छ। र त्यतिकै हावाको भरमा कुरा गरेर मात्र हुँदैन, त्यसका लागि समग्र समुचित व्यवस्थापन हुनुपर्छ, मेरो भनाइ त्यो है। अब शिक्षा ऐनमा त्यस्तो कुरा प्रबन्ध गर्छ, अब शिक्षा मन्त्री नै हाम्रा राजनीतिक दलका सदस्य बनिदिउँ शिक्षक भन्ने भित्री चाहना राख्छ भने त्यो त फेल हुन्छ। शिक्षा मन्त्रीले चालेको कदम मेरो भनाइमा, मेरो विचारमा एउटा शिक्षकका लागि राम्रै हो जस्तो लाग्छ। तर त्यसका लागि अरू पनि त्यो पार्टहरूका एलिमेन्ट्सहरूको बारेमा सोच्नुपर्छ।